काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरी टोलीले ट्राभल एजेन्सीको नाममा करोडौं रकम ठगी गर्ने 6 जना भारतीय र 1 जना नेपाली गरी 7 जनालाई चैत्र 5 गते पक्राउ गरेको छ। उनीहरूलाई सिरटेल होलिडेज प्राइभेट लिमिटेड नामक ट्राभल एजेन्सी मार्फत सस्तो दरमा विदेश भ्रमण गराउने प्रलोभन देखाई सर्वसाधारणबाट रकम असुली गरी ट्राभल लटरी परेको भन्दै झुक्क्याएर रकम लिने तर भ्रमण नगराउने र पैसा फिर्ता नगर्ने कार्य गरेको आरोपमा प्रहरीले पक्राउ गरेको हो। उनीहरूले ट्राभल लटरी र भ्रमण प्याकेजको नाममा 328 जनाबाट रु 2 करोड 72 लाख भन्दा बढी ठगी गरेको खुलेको छ। प्रहरीले 7 लाख नगदसहित कम्प्युटर, कागजात, पासपोर्ट लगायत अन्य सामग्री समेत बरामद गरेको छ। आरोपितहरूलाई चैत्र 3 गते काठमाडौँ महानगरपालिका 10 थापागाउँ स्थित कार्यालयबाट नियन्त्रणमा लिई थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर भद्रकाली काठमाडौँ पठाइएको छ।